आफ्नो प्रकारको एउटा अलि विशेष बैठक नै हो यो।
हो।
हिजो नेपालको यो आधुनिक राजनीतिक इतिहासका सन्दर्भमा देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन नेतृत्वदायी भूमिका खेल्ने पार्टी र नेताहरूको सामान्य समीक्षात्मक बैठक थियो र यो बैठकमा एउटा खुसीको र राम्रो कुरा के भयो भने संविधानप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति सबैको एउटै खालको प्रतिबद्धता चाहिँ व्यक्त भयो र यो बैठकको आयोजना यो त प्रारम्भिक पहिलोचोटि भयो, यसलाई निरन्तर बैठक राख्नुपर्छ भन्ने कुरा पनि सबै नेताहरूको समझदारी।
प्रधानज्यू, यो कतै सन्तासको कारणले त होइन नि? 12 बुँदे पक्षधरहरू समीक्षा यतिखेर बस्नुपर्ने
बिल्कुल होइन, बिल्कुल होइन, बिल्कुल सन्तासको कुरा होइन। अब यो समय आएको छ, हामी एकचोटि सामान्य समीक्षा गरौँ भनेर गरिएको यो प्रक्रिया अगाडि पनि चल्यो, कसैसँग तर्सिएको छैन।
तत्त।
12 बुँदे सहमति हामीले नै गरेका थियौँ र 12 बुँदे सहमतिका विपक्षहरू नै बसेर अहिले छलफल गर्ने भनिएको थियो र त्यसको कुराको हामी छोटो विवेचना गऱ्यौँ र जसरी हामीले त्यतिखेर देशको द्वन्द्वलाई हल गर्नका लागि पहलकदमी लिएका थियौँ र सफल पनि भयौँ। त्यतिखेर हामीले जुन मान्यता अगाडि सारेका थियौँ त्यो मान्यता अनुरूप अगाडि बढ्यौँ। जनताको त्यसमा सहयोग, समर्थन र अनुमोदन पनि रह्यो। संविधान निर्माण गऱ्यौँ, व्यवस्थालाई परिवर्तन गऱ्यौँ, गणतन्त्र ल्यायौँ, सङ्घीयताको स्थापना गऱ्यौँ। यी सबै कुराहरूको सन्दर्भमा यी सबै कुराहरू जनअनुमोदित भइसकेका छन्। त्यसो हुनाले जनताको समर्थन र जनताको विश्वास प्राप्त गरेको यो व्यवस्थाको बारेमा अरू हिसाबले कसैले केही भन्ने बित्तिकै त्यसको पछि लाग्ने कुरा आउँदैन। पार्टीहरूको बिचमा एकता र आपसी सहकार्यको आवश्यकता छ। व्यवस्थाको सवालमा होस्, चाहे जनताको पीडा र वेदनाको सवालमा होस्, जनताको जनजीविकाको समस्यालाई हल गर्ने कुरामा होस्, यी सबै कुराहरूमा पार्टीहरूले देश र जनताको हितलाई सर्वोपरि राखेर अगाडि बढ्नुपर्छ भन्दै अहिले पनि यस विषयमा कुनै हाम्रो बिचमा धारणामा कुनै भिन्नता हुँदैन भनेर मैले हाम्रो पार्टीको पूर्ण साथ र सहयोग रहनेछ यो संविधानप्रति र व्यवस्थाप्रति, सङ्घीयताप्रति। व्यवस्था, सङ्घीयता यी सबै परिमार्जनको क्रमबाट गुज्रिन्छन्। ती अनुभवबाट चाहिँ त्यसमा पुरस्कारको आवश्यकता पर्छ, त्यो आफ्नो ठाउँमा छ। तर व्यवस्था परिवर्तनका कुराहरूको आवश्यकता छैन, व्यवस्थामा सुधारको आवश्यकता छ। अवस्थामा परिवर्तन, अझै उन्नत स्तरको अवस्थाको सिर्जना गर्ने काम गर्नुपर्ने आवश्यकता छ। त्यसैले व्यवस्था र अवस्थाको बारेमा मान्छेहरूको जुन भाष्य छ त्यो भाष्य चाहिँ के हो भन्दाखेरि व्यवस्था बदलियो अवस्था बदलेन भन्ने कुरा भाष्य त्यति उपयुक्त होइन। व्यवस्थामा पनि सुधार गर्नुपर्छ। व्यवस्थामा पनि सुधार गरिएन भने भ्रष्टाचार या ढिलासुस्ती, यी अनेकौँ खालका विकृति र विसङ्गतिहरू यो व्यवस्थाबाट सृजित भएका छन्। ती व्यवस्थामा पनि सुधारको आवश्यकता छ भने अवस्थामा त आमूल परिवर्तन नै गर्नुपर्छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले विशेष गरी 12 बुँदे समझदारी निर्माणको क्रममा महत्त्वपूर्ण भूमिका खेलेका राजनीतिक पार्टीहरू, त्यो 12 बुँदे समझदारीमा हस्ताक्षर गर्ने राजनीतिक पार्टीहरूको बिचमा केही समसामयिक राजनीतिक परिस्थितिको विषयमा, विद्यमान मुलुकका कतिपय पक्षहरूका सन्दर्भमा उहाँले हामीहरूलाई बोलाउनु भयो। त्यसमा गम्भीरताका साथ छलफल भयो, विभिन्न कोणहरूबाट भयो। हामीले पनि सरकारका कतिपय अकर्मण्यताका कारणले गर्दा मुलुकमा छाडातन्त्र मौलाइरहेको छ, विद्यमान शासकीय प्रबन्धहरूमाथि अनेकौँ खालको चुनौती सिर्जना हुने काम भइरहेको छ, गृह प्रशासन कमजोर भएको, मुख दर्शक भएको, दिनदहाडे विभिन्न खालका जघन्य प्रकृतिका चाहिँ हिंसात्मक घटनाहरू अगाडि बढिरहेका छन्। यी तमाम पक्षमा विशेष गरी शान्ति, हाम्रो संविधान, विद्यमान व्यवस्था जसरी एकपछि अर्को चाहिँ जनतामा निराशाजनक प्रस्तुतिहरू भइरहेको छ, भड्काउने कपोलकल्पित मिथ्या जुन प्रकारका प्रक्रियाहरू चलिरहेको छ, यो पक्षमा पनि हामीले हाम्रो तहबाट सुझाव राख्यौँ, सरकारको ध्यानाकर्षण गरायौँ। अन्य दलहरूले पनि, विशेष गरी नेपाली काङ्ग्रेसको सभापतिजीले पनि र अन्य पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजी, बाबुराम भट्टराईजी लगायतका नेतृत्वहरूले पनि आफ्नो आफ्नो तहबाट विषयहरू राख्नुभयो र आम रूपमा मुलुकको शान्तिको लागि संविधान व्यवस्थाप्रति जसरी जनस्तरबाट नकारात्मक भ्रामक टिप्पणीहरू गराउने गर्ने खेती भइरहेको छ र सामाजिक सञ्जाललाई जसरी दुरुपयोग गर्न खोजिएको छ, यसको बारेमा पनि केही विषयहरू छलफल भयो र साथसाथै हामीले सङ्क्रमणकालीन न्यायलाई छिटो टुङ्ग्याउनका लागि पनि पहलकदमी लिनका लागि सरकारले आवश्यक वातावरण बनाउनु पर्छ यो भन्ने कुरा पनि हामीले त्यहाँ राख्यौँ।
मुख्यतया त्रास चाहिँ।
यिनै विषयहरूमा केन्द्रित भयो।
नेपाल भारतको सम्बन्धको लामो इतिहास छ। पहिलो बाटो पहिला त्यहाँ गाडी नै बोकेर यहाँ काठमाडौँले पुरानो पुरानो तस्बिर यहाँहरूले हेर्नै भएको छ। हाम्रो विकासको जर्नी नै अत्यन्त लेट, we started late. 7 सालसम्म त हाम्रो चाहिँ साक्षरता प्रतिशत नै 2% भन्दा कम थियो, 2%। अब त्यो त अहिले कल्पनै गर्न सकिँदैन। त्यो 2% पनि हाम्रो जुन धर्म, संस्कृति, बिहा, व्रतबन्ध, मृत्यु, जन्म, जन्म मृत्यु, त्यसको चाहिँ जुन कार्यहरू चाहिँ रिचुअल्सहरू त्यो पुरा गर्नको लागि सेल्फ टट, गाउँघरमै पण्डितहरू आफैले पढेर सिकेर सिकाएर त्यसले त्यो साक्षरता त्यो पनि त्यो 2% पनि, त्यो फर्मल एडुकेसनको कन्ट्रिब्युसन त भेरी लिटल। त्यसबाट हामीले जर्नी स्टार्ट गरे र त्यसमा चाहिँ हाम्रो मित्र राष्ट्रहरूको चाहिँ सहयोगको चाहिँ ठुलो भूमिका छ। हाम्रो टोपोग्राफी, अब काहीँ कनेक्टिभिटी काहीँ केही छँदै थिएन। अरू देशको विकासको जर्नी र हाम्रो चाहिँ एकदम entirely different. We started late र अत्यन्त लिमिटेड रिसोर्सेस। यसको बिचमा अहिले पनि we are struggling. र म चाहिँ अर्थमन्त्रीको नाताले म चाहिँ एकदमै डिफिकल्ट समयमा अहिले म अर्थमन्त्री भएँ। धेरै यो पछिल्लो समयमा कोभिड, अर्थक्वेक, त्यसपछि चाहिँ यो बाह्य समस्याहरू, यी तमाम कुराहरूले चाहिँ नेपालको चाहिँ अर्थतन्त्र चाहिँ इम्प्याक्ट, त्यसको चाहिँ प्रभाव परेको छ। त्यस कारण हाम्रो आर्थिक गतिविधि मा स्ल्याकनेस, शिथिलता आएको छ। तर बिस्तारै चाहिँ पिकिङ अप र अलिकति मान्छेको निराशा पनि यस्तै रहिरहने हो कि अझ तल जाने हो कि। अहिले सामाजिक सञ्जालको पनि जमाना छ, negative things carry weight, popular हुन्छ। नेगेटिभ कुराहरू गऱ्यो भने चाहिँ easily nobody wanted to talk about positive things. त्यसले गर्दा त्यो नेगेटिभ कुराहरू यति चाहिँ रिसर्कुलेट हुन्छ कि साँच्चीकै हो कि क्या हो, साँच्चीकै खतम भयो कि क्या, साँच्चीकै बिग्रिसक्यो कि क्या, साँच्चीकै अब आशा होपको ठाउँै छैन कि क्या हो भन्ने पनि कतिलाई लाग्छ। तर त्यो होइन। त्यो म विश्वास दिलाउँछु एउटा चाहिँ अर्थशास्त्रको विद्यार्थीको नाताले र अहिले म चाहिँ अर्थमन्त्री भएर चाहिँ जुन क्लोजली हेरिराखेको छु त्यसलाई हेर्दाखेरि यो चाहिँ के टेम्पोररी सेटब्याक, केही हाम्रा चाहिँ के अरे मिसप्लेस प्रायोरिटिजहरू, हामीले चाहिँ लिमिटेड रिसोर्सेसलाई हामीले जसरी प्रायोरिटाइज गर्नुपर्ने हो, मोर प्रोडक्टिभ एरियाजमा इन्भेस्टमेन्ट गर्नुपर्ने हो, त्यसमा पनि केही समस्याहरू र कोभिडमा चाहिँ हामीले अत्यधिक हाम्रो पुँजी प्रवाह गऱ्यौँ तर त्यसको चाहिँ के छ भने रिटर्न त्यो बेला जुन चाहिँ ब्याङ्कको ऋणहरू जुन प्रभाव हो मोस्टली गन टु, किनभने अरू एक्टिभिटी थिएन, त्यो जग्गामा गयो, त्यो चाहिँ पार्क भयो त्यो, र त्यही किसिमबाट चाहिँ जग्गाको भाउ बढिरहने चाहिँ स्थिति चाहिँ थिएन। त्यसले गर्दा चाहिँ now people are facing difficulty, specially those who have borrowed heavily. त्यो चाहिँ अब जग्गामा निवेश गर्यो, त्यसको रिटर्न आइरहेको छैन, बिकिरहेको छैन, they can't pay back. त्यसले पनि समस्याहरू आएको छ। र यो जुन सामाजिक सञ्जालमा जुन किसिमको एउटा सम्प्रेषण भएको छ त्यसले पनि मान्छेलाई चाहिँ एउटा यो कन्फिडेन्स, आत्मविश्वास चाहिँ कम भएको छ।
अहिलेसम्म हामीले प्रयोग गरिरहेका त सामान्य चिजहरू छ, त्यसलाई लेटेस्ट प्रयोगहरू के छ, यसलाई त हामीसँग भएको म्यान पावर अथवा प्रविधि जो छ त्यो प्रविधि र तपाईँहरूसँग बसेर इन्डिभिजुअल पनि अलि छलफल गर्ने, डिस्कस गर्ने र हाम्रा आवश्यकताहरू के के हुन्, त्यो यी डिभाइसमा कसरी राख्न सकिन्छ, यी आदि जस्ता कुराहरूमा अलिक घनीभूत रूपबाट छलफल गरेर निष्कर्षमा पुग्ने व्यवस्था गर्नै पर्छ। किनभने प्रयोग गर्ने हामीले हो अनि हाम्रो टेक्निसियनहरूले नै अहिले भइरहेको चिजहरू कहाँ कहाँ के के छ भन्ने कुरा अलिकति आवश्यक अध्ययनहरू गरेर नि फाइनल गर्नुपर्ने हुन्छ। एउटा कुरा मैले यो राखेँ। अब दोस्रो कुरा चाहिँ के छ भने अहिले तपाईँहरूले चिजहरू खरिद गर्ने अथवा टुङ्गो गर्ने कुराहरूसँग गाँसिएको कुरा चाहिँ हाम्रो पनि टेक्निकल पर्सनहरूसँग बसेर कुन कम्पनीको हो, कहाँ कसरी यसलाई खरिद गरिन्छ र यसका के भनेदेखि इन्स्टल गर्ने ठाउँहरू, पोइन्टहरू त्यो हरेक हुन्छन्, त्यो कहाँ कसरी गरिएको छ, भोलि त्यसको मेन्टेनदेखि लिएर सञ्चालनदेखि लिएर हरेक कुरामा आउने अप्ठ्याराहरूको बारेमा अहिले तपाईँहरू सँगसँगै यो इन्स्टल गर्नुभन्दा अगाडि सिटहरू प्लानिङ गर्ने, सिटहरू हेर्ने कुरा सँगैदेखि हाम्रो टिम चाहिँ त्यसमा इन्भल्भ हुने तपाईँहरूले प्रबन्ध गर्नै पर्छ। यो दोस्रो कुरा भने मैले। अब तेस्रो कुरा चाहिँ अब अहिले तपाईँहरूको अहिले लेटेस्ट कुरा मैले बुझेसम्म त अलिक रिक्सी कुराहरू के आयो भन्दाखेरि अब कुन कम्पनीको गर्ने भन्नेमै एउटा अप्ठ्यारो ठाउँमा चाहिँ हामी यसलाई टेन्डर चाहिँ टुङ्ग्याउन लाग्दैछौँ भने त यो त अलिक अलिक असजिलो कुराहरू चाहिँ आयो। यसको रिस्क अथवा यसको ग्यारेन्टी कसरी हुने भन्ने कुराहरू पनि हुनु पर्यो। हामीलाई उपयुक्त हुने एक खालको, तर त्यसको ग्यारेन्टी नहुने, त्यसको अब सामानै नपाउने भनिसकेपछि त्यो त अलिक अप्ठ्यारो स्थितिमा चाहिँ हामी जान लागिरहेको हो कि यसको बारेमा अलिक समग्रमा सोचौँ। तेस्रो कुरा अब हाम्रो कन्सर्निङ, त्यसमा पनि मेरो कन्सर्निङ चाहिँ के हो भनेदेखि हामीले कम्तीमा पनि सबै भवनहरू नसके पनि मुख्य भवनहरूलाई सकेर राष्ट्रिय सभा र प्रतिनिधि सभाका दुइटै मेन हलहरूमा चाहिँ यो इक्विपमेन्टहरू चाहिँ डिभाइसहरू चाहिँ फिट गरेर कामहरू गर्ने भनेको 2 महिनाभित्रमा गर्न सकिन्छ कि सकिँदैन यो हिसाबले, भौतिक रूपबाट र यसको हिसाबबाट। किनभने अब हामी 2 महिना पछाडि हिउँदे सत्र चाहिँ हामी त्यहाँ चलाउन चाहन्छौँ, हाम्रो टार्गेट भनेको त्यो हो। त्यो पुरा गर्ने गरीको तपाईँहरूको यो तयारी, यो सबै कुराहरूको फाइनल हुन सक्छ कि सक्दैन, यति कुराहरू पछाडि खास गरिकन यो अहिले तपाईँहरूले फिट गर्न चाहिरहेको कुराहरूको बारेमा अलिक डिटेल हामीसँग, खास गरी टेक्निकल पर्सनहरूसँग र त्यस पछाडि अब सञ्चालकहरू सबै र अरू यसका विज्ञहरू हामीलाई आवश्यकता पर्ने के हो त्यो कुराहरूलाई समेत मिलाएर कसरी गर्न सकिन्छ भन्ने कुरामा छलफल हुनुपर्छ। मैले यति राखेँ। धन्यवाद।
स्कोर लिएको नानीहरूले नर्सिङ पढ्न पाएको छैन। अब कहाँ जाने? पढ्न नपाएको मात्रै होइन, अब उहाँहरू डिप्रेसनमा गइसक्नु भएको छ। अहिले 10% मृतकहरूमध्ये 10% डिप्रेसनको अथवा मानसिक रोगको शिकार भएको बेलामा हामीले पढ्न नदिएर चाहिँ हामीले डिप्रेसनको बिरामीहरू उत्पादन गर्दैछौँ। त्यस कारणले यो क्षेत्रमा पनि म आउने बित्तिकै बोल्न थालेको हुँ। अब चिकित्सा शिक्षा ऐन संशोधन हुँदैछ, कसैले रोकेर रोकिनेवाला छैन। निश्चित समूहले यसलाई रोक्न खोज्छ भने त्यो अब सम्भव छैन। एकजना कोही सुत्यो भने पढ्न नपाएका विद्यार्थी पनि सबै सुत्छन् र व्यवस्थित तरिकाले पढाउँछु भन्दा भन्दै पढ्न नपाउने, पढाउन नपाउने पनि सुत्छन्। त्यस कारणले यो अगाडि बढ्यो, यो यसमा सुधार हुन्छ। र अर्को कुरा, हामीले हाम्रा दरबन्दी 22 वर्ष म अगाडि आउँदाखेरि, अगाडि राज्यमन्त्री भएर आउँदा 33,000, अहिले तथ्याङ्कमा 31,000, तर व्यवहारिकमा 31,000 रहेनछन्, त्योभन्दा पनि कम रहेछ। 753वटा पालिका त भत्तै बढाएको छ। ती 5 बेड भने पनि, 10 बेड भने पनि, 15 बेड भने पनि, मोगा परे अब त्यसलाई नगर अस्पताल भनेर त्योभन्दा बढी पनि, अनि जिल्ला अस्पताललाई अपग्रेड, नेताहरूलाई फेरि स्वास्थ्य विज्ञान प्रतिष्ठान जिल्लै पछि चाहिएको छ, लहर पनि छ फेरि। अब एउटा अस्पताल अझ विशेष गरी भन्दाखेरि स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्दा वा अरू अस्पताल चलाउँदा डाक्टरलाई बिरामी चाहिने होला, बिरामीलाई डाक्टर चाहिने होला नि, त्यसको कम्बिनेसन नमिल्ने गरी हाम्रो शिक्षा प्रणाली अगाडि बढ्दैछ। त्यो सत्य कुरा हो, तर भन्न कोही नसक्ने र त्यसलाई पनि ब्यालेन्स गर्दै लानुपर्ने अवस्था छ। एकातिर भने पैसा यसरी घटाएर पठाएको छ मन्त्रालयमा, केही भवन बनिसकेको छ पैसा दिएको छैन, केही भवन निर्माणाधीन छ पैसा दिएको छैन, केही डिपिआर भइरहेछ बनाउन पाएको छैन, केही हुने प्रक्रियामा दिनैपछि जुलुस र घेराबन्दी छ। यो चाहे प्रदेश होस्, चाहे पालिका होस्, चाहे सङ्घ होस्, यो सबैको समस्या हो। अब एउटा पालिकाले आफ्नै पैसाले मात्र त अस्पताल चलाउन सक्दैन, प्रदेशलाई त्यही हैसियतको बजेट पनि हुँदैन, सङ्घमा पनि सबै हेर्नु पर्ने हुन्छ, ऊ यसरी कटाउटी गरेर पठाइदिएको छ, चलिरहनु पर्ने बजेट पनि कटौती छ, कसरी मिलाउने होला? त्यो एउटा समस्या छ। र त्यसको साथसाथमा हामी चाहिँ निःशुल्क भएर हिँडिरहेछौँ, तर निःशुल्कको अभियानमा पैसा धेरै खर्च हुँदैन, यो बाहिर सोचे जस्तो।
र बागमती प्रदेश लगायत 4वटा प्रदेशले पनि जनरल बेड फ्री गर्नुभयो। यसका लागि पनि म यो प्रदेश सरकार र यसको सबै संयन्त्रलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको निमन्त्रणामा दक्षिण एसिया र दक्षिण पूर्व एसियाका पार्टीहरू सम्मिलित भएको बेल्ट एन्ड रोड इनिसिएटिभ सम्बन्धी एउटा कार्यक्रममा सहभागी हुनका लागि म जाँदैछु र त्यस सम्बन्धमा हामी विभिन्न पार्टीहरूसँग अन्तर्क्रिया पनि गर्नेछौँ। युनानको अनुभवबाट चिनको युनान प्रान्तको यो भ्रमण हुनेछ र तियानजिनको पनि भ्रमण यसमा सामेल गरिएको छ। चिनिया नेताहरूसँग पनि हाम्रो दुई पार्टी बिचको द्विपक्षीय सम्बन्धलाई कसरी बलियो सुदृढ बनाउने भन्ने विषयमा पनि कुराकानीहरू हुनेछ। दुई देशबिचको सम्बन्धलाई पनि कसरी बलियो अझ गाढा प्रगाढ बनाउने भन्ने विषयमा पनि छलफल हुनेछ र अरू पार्टीहरूसँग पनि हाम्रो अन्तर्क्रियाहरू द्विपक्षीय कुराकानीहरू पनि गरिनेछ। र यस क्रममा नै हामी एक हप्ताको भ्रमणमा गइरहेका छौँ। केही दिन हामी युनान प्रान्तमा रहनेछौँ, त्यसपछि तियानजिनमा जानेछौँ र 7 तारिकमा जाँदैछौँ, 15 तारिकमा फर्किनेछौँ, 21 गते जाँदैछौँ, 28 गते हामी फर्किनेछौँ। कसरी राम्रो काम गरोस् र राम्रो जुन गरिरहेको छ काम त्यसलाई अझै कसरी बढाउन सकोस्, विस्तार गर्न सकोस् भन्ने कुरामा हाम्रो ध्यान जानुपर्छ। अहिले भूकम्पले पीडित भएका जनताको उद्धार र राहतको कार्यमा सरकार लाग्नु जरुरी पनि छ। यो त्यो अहिलेको तत्कालको ज्वलन्त समस्या बनेको छ र विभिन्न पार्टीहरूले पनि सहयोग गरेका छन्। हाम्रो पार्टीले पनि आज मात्रै प्रधानमन्त्रीलाई राहत स्वरूप 25 लाख रुपियाँको चेक हामीले हस्तान्तरण गरेका छौँ र आजै हामीले सिंहदरबारमा त्यसपछि त्यहाँ अहिलेको जुन समस्याको बारेमा, खास गरिकन जनताका चाहनाहरूको बारेमा, व्यवस्थालाई बलियो बनाउने बारेमा 12 बुँदे सहमतिमा हस्ताक्षर गरेका पार्टीहरू एकै ठाउँमा दृढताका साथ उभिने र व्यवस्थालाई पनि व्यवस्थित रूपमा अघि बढाएर लिएर जाने र जनताको अवस्थामा पनि आमूल परिवर्तन गर्ने, यस कार्यमा मिलेर जानुपर्दछ भन्ने विचार व्यक्त गरेर म आएको छु र त्यो बैठक बसिरहेको छ र त्यो बैठकमा चाहिँ देशको बारेमा सबै जिम्मेवार पार्टीहरू एकताबद्ध भएर अगाडि बढ्ने जुन प्रस्ताव छ त्यसमा छलफल चलिरहेको छ।
सिनियर लिडरहरू तपाईँलाई भेट्ने कार्यक्रम के छ?
अहिलेसम्म त अब विभिन्न नेताहरूको कुराहरू आइरहेछ, भेट भइसकेपछि मात्रै भन्न सकिन्छ। हस्, धन्यवाद।
हस्, शुभ यात्रा।
धन्यवाद।
क्यामेरामा हेरिदिनु।
सिधा बस के हो?
ल ताली बजाइदिनु।
2027 AFC Asian Cup qualification second round अन्तर्गत हाम्रो यस टुर्नामेन्टलाई लिएर हामी आज पत्रकार सम्मेलनको लागि जुन आयोजना गरेको थियौँ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म स्वागत गर्दै हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र हाम्रो एउटा प्रेस विज्ञप्ति छ, म यस प्रेस विज्ञप्तिलाई पढेर सुनाउनेछु। र विशेष गरी हामीसँग प्रतियोगिताको संयोजक उपाध्यक्ष दीपक खतिवडा पनि हुनुहुन्छ र सञ्जीवजी पनि हुनुहुन्छ र टेक्निकल विषयसँग जोडिएको विषयहरू सञ्जीवजीले क्लियर गर्नुहुनेछ भने एन्फासँग जोडिएको विषयहरू उपाध्यक्षले क्लियर गर्नुहुनेछ र अन्य विषयहरूमा मसँग जोडिएको अथवा अर्गनाइजेसनसँग जोडिएको विषयहरू मैले पनि यहाँलाई क्लियर गर्ने प्रयास गर्नेछु। र म यहाँ प्रेस विज्ञप्तिलाई पढ्न गइरहेको छु। मिति 80 कार्तिक 21 गते प्रेस विज्ञप्ति। World Cup 2026 qualifiers Asian zone round 2 र 2027 AFC Asian Cup qualification second round अन्तर्गत यही 2080 मङ्सिर 5 गते नोभेम्बर 21 2023 नेपाल र यमनबीच पहिलो लेगको फुटबल खेल दशरथ रङ्गशालामा साँझ 7 बजे सम्पन्न हुन गइरहेको छ। फिफा वरीयतामा 156औं स्थानमा रहेको यमनसँग 173औं स्थानमा रहेको नेपालको सो खेलको लागि मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएस को मुख्य प्रशिक्षणमा 26 सदस्यीय टोली हाल बन्द प्रशिक्षणमा रहेको छ। छनौट खेलको लागि अखिल नेपाल फुटबल सङ्घले सम्पूर्ण तयारी अगाडि बढाएको पनि जानकारी गराउन चाहन्छु। दोस्रो चरणको सम्पूर्ण खेलको commercial and media rights Singapore स्थित स्पोर्ट्स फाइभलाई प्रदान गरिएको छ भने टिकट दर साधारण प्याराफिटतर्फ रु 400 र भिआइपी तर्फ प्याराफिटतर्फ रु 1000 कायम गरिएको छ। खेलको टिकट अखिल नेपाल फुटबल सङ्घ आफैले व्यवस्थापन गरी बिक्री गर्ने पनि जानकारी गराउन चाहन्छु। खेलको टिकटहरू खेल हुने दिन बिहानदेखि दशरथ रङ्गशाला परिसरमा बिक्री गरिनेछ। खेलको लागि यमनको राष्ट्रिय टोलीलाई च्यासल स्थित च्यासल रङ्गशालामा आवश्यक व्यवस्थापन मिलाएको जानकारी गराउन चाहन्छु। खेलको प्रत्यक्ष प्रसारणको लागि आवश्यक तयारी अन्तिम चरणमा पुगेको र अबको केही दिनमै टुङ्गो लाग्ने पनि जानकारी गराउन चाहन्छु। प्रतियोगिताको अनुमानित बजेट 73,68,400 56,680 अमेरिकन डलर रहेको छ।
यो चाहिँ हाम्रो सुरक्षा जुन हाम्रो चिकित्सकमाथि हातपात भयो त्यसको विरुद्धमा चाहिँ कानुनी प्रक्रियामा जानको लागि जुन नेपाल सरकारको नियम छ कि कुनैलाई हातपात गरेकोलाई चाहिँ तुरुन्त पक्र्ने भन्ने, त्यो नगरेको कारणले हामीले आन्दोलन गरेको। अब अस्तिको घटनालाई हेर्दाखेरि चाहिँ होइन, दुईजनाको सँगसँगै मृत्यु भएको छ। अब दोष चाहिँ सुई लगाएर चाहिँ दुईजनाको मृत्यु भयो भन्ने जुन कुरा छ होइन, त्यो त अब छानबिनले नै भन्छ, किनकि लिगली प्रक्रियामै जाने हो होइन, सबैबाट गल्ती हुनसक्छ, औषधिको पनि गल्ती होला या के होला, त्यो त छानबिन प्रक्रियाले देखाउने हो, छानबिनबाटै नै क्लियर हुन्छ होला। तर त्यो भयो भन्दैमा स्वास्थ्यकर्मीमाथि हातपात त गर्न पाइँदैन।
भूकम्प प्रभावितका लागि विभिन्न सङ्घ संस्थाले उपलब्ध गराएका राहत सामग्रीहरू विभिन्न केन्द्रमा थुप्रिएका तर पीडित समक्ष पर्याप्त ढङ्गबाट पुग्न नसकेको समाचारहरू निरन्तर प्रकाशित भएका छन्। अत जिल्ला सुरक्षा संयन्त्रको समन्वयमा सबै तहका सरकार, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र अरू सहयोगी सङ्घ संस्थाहरू, निजी क्षेत्र, वैदेशिक विकास साझेदारहरूलाई राहत उद्धारमा जोड्ने चुस्त एकद्वार प्रणाली निर्माण गरी यथाशीघ्र प्रभावित परिवारलाई आवश्यक त्रिपाल, खाद्यान्न, औषधि र लत्ता कपडाहरू युद्ध स्तरमा उपलब्ध गराउँ। यी आवश्यक सामग्रीहरू किञ्चित पनि अभाव हुन नदिन स्थानीय तहको नेतृत्वमा सुरक्षा निकाय, निजी क्षेत्र, स्थानीय रूपमा क्रियाशील राजनीतिक दलहरू र सङ्घ संस्था सम्मिलित सहजीकरण साझा संयन्त्र निर्माण गरौँ। 2. जाजरकोट भूकम्पको विपद पश्चात राहत, उद्धार र पुनर्स्थापनाको कार्यमा एकद्वार प्रणाली अनुसरण गर्दा प्रदेश सरकार र स्थानीय सरकारलाई नै नेतृत्वदायी भूमिका दिएर सङ्घीय सरकारको अनुगमन र सहजीकरण गर्नु उपयुक्त हुनेछ। 3. सङ्घीय सरकारसँग प्रधानमन्त्री दैवी प्रकोप राहत कोष रहेकोले प्रदेश सरकारमा कोष स्थापना नहुँदासम्म त्यही कोषमा तर प्रदेश सरकारले विपद प्रकोप राहत कोष स्थापना गरेका ठाउँमा त्यही कोषमा रकम उपलब्ध हुने गरी राहत र उद्धारमा त्यही कोष मार्फत सहयोग गर्न स्वदेश र विदेशमा रहेका समस्त नेपाली र सङ्घ संस्थाहरूलाई आह्वान गरौँ। 4. भूकम्पमा घाइते भएकाहरूको सम्पूर्ण उपचार राज्य कोषबाट गर्ने व्यवस्थालाई राज्यको प्राथमिक जिम्मेवारीका रूपमा व्यवस्थित ढङ्गले सम्पादन गरौँ। 5. भूकम्पमा घाइते भएका बाहेक दीर्घकालीन या अन्य प्रकारका बिरामीको उपचारमा समस्या आउन नदिन निश्चित समयसम्मको लागि घुम्ती स्वास्थ्य चौकीको प्रबन्ध गरौँ। जाडोको मौसममा खुल्ला आकाशमुनि बस्नुपर्ने भएकोले रुगाखोकी, निमोनिया लगायतको प्रकोप बढ्न सक्छ। त्यसैले स्थानीय स्वास्थ्य चौकीमा थप जनशक्ति र औषधिको व्यवस्था गर्न प्रदेश सरकारलाई सहयोग र अनुरोध गरौँ। 6. प्रभावित क्षेत्रमा सुत्केरी, साना बालबालिका, वृद्ध वृद्धा र अपाङ्गता भएका नागरिकहरूले झनै जटिल स्थिति सामना गर्नुपर्ने परेको तथ्य दृष्टिगत गरी तिनको पहिचान गरेर अस्थायी आवास, खाद्यान्न, लत्ता कपडा, औषधिको अलग र विशेष व्यवस्थापन गरौँ। 7. राष्ट्रिय योजना आयोगसँग परामर्श गरी प्रदेश योजना आयोगले स्थानीय सरकारसँग समन्वय गरी भूकम्प पछिको क्षतिको विवरण र पुनर्स्थापना र पुनर्निर्माणको आवश्यकताको आङ्कलन पारदर्शी रूपमा तुरुन्तै सुरु गर्नुपर्ने हुन्छ र एउटा विश्वसनीय प्रतिवेदन 3 हप्ताभित्र तयार गर्ने व्यवस्था गरौँ। 8. प्रभावित स्थानीय तहमा खाली दरबन्दीमा कर्मचारी तुरुन्त खटाउने, बढी प्रभावित गाउँ नगरपालिकाहरूमा यसभन्दा अगाडि भूकम्पपछि पुनर्स्थापना र पुनर्निर्माणमा संलग्न भएका राष्ट्रसेवा कर्मचारीहरूलाई अतिरिक्त भत्ता दिएर 1 वर्ष काजमा खटाउँ। सेवाबाट अवकाश प्राप्त भएका पूर्व अनुभवी राष्ट्रसेवा कर्मचारी र अन्य अनुभवीलाई विज्ञका रूपमा संलग्न भइदिन अपिल गरौँ। यही बेला सरकारले गठन गरेका विभिन्न समिति तथा आयोगका सार्वजनिक खर्च कटौतीका सुझाव लागू गरौँ। कतै पनि कुनै तहका सरकारले अनावश्यक संरचना र पदको सिर्जना तुरुन्त रोकौँ र फजुल खर्च नगर्ने प्रतिबद्धता सबै सरकारसँगको समन्वयमा घोषणा गरौँ। अर्थ मन्त्रालयले कार्यदल बनाएर नै आन्तरिक तथा आन्तरिक रूपमा फजुल खर्च घटाएर र बाहिरी सहयोग परिचालन गरी पुनर्निर्माण र पुनर्स्थापनाको लागि आवश्यक बजेटको व्यवस्था गरौँ। हैन, नीति, नेतृत्व र विधानको विषयमा हामीले विधान र नेतृत्व चयन गऱ्यौँ। नीति पारित गर्नका लागि त्यो बेलाको समय अभावले हामीले पछि अर्को नीति अधिवेशन गरौँ भन्यौँ। नीति अधिवेशन एक वर्षभित्रमा गर्ने भनेको भन्दा भन्दै भन्दा भन्दै झन्डै झन्डै 2 वर्ष हुन लाग्यो र नीति अधिवेशन र महासमितिको बैठक एकैचोटि जस्तो गर्नुपर्ने भएपछि हाम्रो वैधानिक प्रावधान के छ भने अधिवेशन बोलाउन समय अथवा पुगेन मिलेन भने महासमितिको बैठकले पनि महाधिवेशनले गर्ने काम गर्न सक्ने प्रावधान भएको हुनाले त्यसैलाई टेकेर हामीले महासमितिको बैठक पहिले तोक्दाखेरि मङ्सिरको 13-15 भन्यौँ। मङ्सिरको 13-15लाई विभिन्न कारणले अलिकति पछाडि धकेल्यो, यही भूकम्पकै कारणले। कार्य सम्पादन समितिको अस्तिको दिन होइन त, अस्तिको दिन बैठक बस्यौँ र हामीले फेरि यसलाई मङ्सिरको 29बाट पुसको 2 गतेसम्म गर्ने भनेका थियौँ। हामीले भर्बल्ली बाहिर भन्यौँ। प्रेस विज्ञप्ति निकाल्ने बेला फेरि तिथि मिति चाडपर्व के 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 हेर्दा महिनाहरू सबै हेर्दाखेरि चाहिँ फेरि पनि बदल्नु पर्ने भयो है। अनि त्यसो भएको हुनाले आज यहाँहरूलाई हामीले त्यो सबै कुरालाई करेक्सन गर्नका लागि अफिसियल रूपमा यहाँहरूसँग के अनुरोध गर्छौँ भने अब हामीले राष्ट्रिय मेलमिलाप दिवस पुस 16 गते किन अरू चाडपर्वसँग जुदाइरहने, हाम्रो आफ्नै चाडपर्वलाई टेकौँ भनेर राष्ट्रिय मेलमिलाप दिवस पुस 16 गते उद्घाटन गर्ने गरी भेनु चाहिँ ललितपुरकै सनराइज सभा हलमा गोदावरीमा गर्ने गरी पुस 16, 17, 18, 19 गतेलाई तोकेका छौँ।